आज एउटा यहाँहरूसँग खुसीको खबर बाँड्न खोजिराखेको छु। नेपालको सिग्नेचर कफी के बनाउने होला भन्ने अभियानकै सिलसिलाको एउटा कुरा हो र मोटामोटी हामी निष्कर्षमा पुगेका छौँ। हिमालयन घी कफीको नामाकरण गरेर त्यसलाई संसारभरि नेपालको सिग्नेचर कफीको रूपमा लैजान सकिन्छ भन्ने मलाई लाग्यो र यहाँहरू सबैलाई त्यसमा जानकारी आफू लिन र प्रचार गर्नको लागि पनि मैले यहाँहरूसँग आग्रह गरेँ। हाम्रो टिबेटियन कल्चरमा, हिमालयन कल्चरमा घिउ राखेर चिया खाने त धेरै पहिलादेखिबाट चलन छँदैछ, तर यसको एभिडेन्स बेसमा हामीले हेर्ने हो भने 2004देखिबाट ट्रेकर्सहरूले के गरेछन् भने सस्टेन इनर्जीको लागि चियामा अथवा कफीमा घिउ राखेर खाँदाखेरि उनीहरूलाई एकदमै राम्रो हेल्थ बेनिफिट भइसके पछाडि सन् 2009-10मा अमेरिकन बायोह्याक मुभमेन्ट र त्यतिखेरै केटोजेनिक मिलको जुन व्यापक प्रचार भयो, त्यो प्रचार भइसके पछाडि बुलेट प्रुफ कफी भनेर अमेरिकाले संसारभरि कफीको प्रचार गर्यो। त्यो कफीमा सामान्यतया भर्जिन कोकोनट ओइल वा गाईको घिउ कफीमा हालेर त्यो पिउने चलन भयो र त्यो अहिले संसारभरि एकदम प्रचार हुँदै गइरहेको छ। त्यही सिलसिलामा केही वर्ष अगाडिदेखिबाट हामीले पनि नेपालको एउटा सिग्नेचर टेस्ट के बनाउँ न भन्ने हिसाबमा हामीले के गर्यौँ भने अमेरिकानोमा 15 ग्राम शुद्ध गाईको घिउ, गुलियो खान मन लाग्ने मान्छेहरूले ज्यागरी सक्खर हुनसक्छ अथवा ब्राउन सुगर हुनसक्छ, मह हुनसक्छ, त्यो हालेर खाँदाखेरि एकदमै राम्रो त्यसको फिडब्याक पाइयो र व्यक्तिगत रूपमा म आफैले पनि केही वर्षदेखिबाट त्यो खाँदै आएको छु। मैले खुब राम्रो त्यसको अनुभव गरेको छु। मेरो डाइजेस्टिभ हेल्थमा, मेन्टल हेल्थमा, भोक नलाग्ने लामो समयसम्म चाहिँ नि यो यावत कुराहरूले गर्दाखेरि त्यसको हेल्थ बेनिफिट धेरै राम्रो रहेछ। यो छोटो भिडियोमा मैले सारा भन्न सकिनँ। यहाँहरूलाई यसको बारेमा अलिक बढी जानकारी चाहियो भनेदेखि मैले कमेन्टमा चाहिँ यसको इन्ग्रिडियन्ट्सहरू, रेसिपी हालिदिन्छु र बढी जानकारी चाहिँदाखेरि 5देखि 6 बजीसम्म काइदा कफी हाउस कोटेश्वरमा म उपलब्ध हुन्छु। तपाईँ हामी बसेर छलफल गरौँ, अनलाइन पनि कुराकानी गरौँ, किनभने नेपालमा सिग्नेचर कफी एउटा बनाउनै छ र हिमालयन घी कफी चाहिँ सबैभन्दा बेस्ट हुनसक्छ भन्ने मेरो ठम्ब्याइ हो। यहाँहरू आफू प्रयोग गर्नुहोस् र कफी सप चलाइराख्नु भएको साथीहरूले उहाँहरूले मेनुमा यो राख्नु, बेचिराखेको अमेरिकानोमा 20-22 रुपियाँ थप्दाखेरि हिमालयन घी कफी चाहिँ डेभलप गर्न सकिने भयो। यो कस्टमरलाई पनि खुवाउँ, हामी आफै पनि खाउँ, घरमा खाने मान्छेहरूले पनि घिउ राखेर खाउँ र यसको गुगलमा हेर्ने अथवा यसको अनुसन्धान गर्ने पाटो त छँदैछ, त्यो पनि हेर्दै गरौँ। मैले हेर्दाखेरि राम्रो पाएँ। कमेन्टमा एकचोटि पढ्नु होला, मैले लेखेको छु रेसिपी र यसको बारेमा पनि लेखेको छु र यहाँहरूले प्लिज कमेन्ट आफूले बनाउनु भयो भने भिडियोहरू त्यो गर्नु होला। चाख्न मन लाग्यो भने काइदाको कफीमा तपाईँहरूले चाख्न पाउनुहुन्छ, आएर यसको बारेमा बढी छलफल गर्न पनि सक्नुहुन्छ। म त्यसको लागि यहाँहरू सबैलाई आह्वान गर्छु। हामी सबैको जय होस्। नमस्कार।